Hello and namaste everyone, welcome back to Nabina's garden. आज मसँग यहाँ रहेका छन् गोदावरीका प्लान्टहरू। यो गोदावरीको प्लान्टहरूलाई चाहिँ मैले 15-20 दिन अगाडि चाहिँ पुरै हाँगाहरू काटछाट गरेर राखेकी थिएँ। यिनीहरूमा चाहिँ अहिले एकदमै राम्रोसँग ग्रोथ भएर प्लान्ट चाहिँ यतिको भइसकेको छ कि। यी गोदावरीको प्लान्टहरूमा चाहिँ यति छिटो ग्रोथ भयो नि साथीहरू, 15-20 दिन जति भयो होला कि मैले यो सबैलाई काटछाट गरेको। काटछाट गरेको भिडियो पनि मैले मेरो च्यानलमा अपलोड गरेकी छु, तपाईहरुले हेर्नुभएको छैन भने त्यो पनि हेर्न सक्नुहुनेछ। मैले कसरी कतिको अवस्थामा चाहिँ यो प्लान्टहरूलाई काटेकी थिएँ। अहिले हेर्नु न, यति छिटो चाहिँ ग्रोथ भएर यतिको भइसकेको छ। आज भने मैले यो सबै प्लान्टहरूबाट चाहिँ कटिङ सार्न जाँदैछु। अब चाहिँ यो गोदावरीको प्लान्टहरूको कटिङ सार्ने समय आयो नि त। अब यति बेला हामीले कटिङहरू सार्यौँ भने चाहिँ मजासँग सर्ने गर्छ। हुन त अहिले यो वर्ष चाहिँ तिहार अलिकति ढिलो पनि छ, तर अबदेखि नै हामीले कटिङ सार्न सुरु गऱ्यौँ भने चाहिँ बुस्सी बनाउन, पिन्चिङहरू गर्नको लागि चाहिँ एकदमै राइट टाइम हुन्छ कि। यति बेला सार्यौँ भने चाहिँ सर्न पनि लगभग 15-20 दिन त लागिहाल्छ। यसको न्यू ग्रोथ हुँदै जाँदा चाहिँ हामीले पिन्चिङहरू गऱ्यौँ भने चाहिँ अझै बुस्सी झ्याम्म बनाएर फुलहरू फुलाउन सकिन्छ नि त। त्यसैले आज मैले यी प्लान्टहरूबाट चाहिँ कटिङहरू सार्न जाँदैछु। कटिङ सारेको भिडियो तपाईँहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। मैले कस्तो कस्तो कटिङहरू सार्छु अनि यो कटिङहरू सार्दा चाहिँ कस्तो माटो युज गर्छु सबै तपाईँहरूलाई देखाउँदै भन्दै जानेछु। तपाईँहरूले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। अब सुरुमा हामीले यो कटिङहरूलाई चाहिँ काट्नुपर्ने हुन्छ। कटिङहरू काट्दा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ कि एकदमै मोटो मोटो छिप्पिएको हाँगा छ भने चाहिँ त्यो कटिङहरू चाहिँ सर्ने चान्सेस अलिकति कम हुने गर्छ। त्यसैले हामीले एकदमै कलिलो खालको कटिङहरू चाहिँ लिनुपर्ने हुन्छ कि। योभन्दा अगाडिको भिडियोमा पनि मैले यो कुरा चाहिँ भनेकी थिएँ साथीहरू। त्यति बेला चाहिँ मैले एउटा पनि कटिङहरू सारेकी थिइनँ नि त। एकदमै छिप्पिएको हाँगा, ठुलो ठुलो सबै फुलहरू नै फुल्न थालेको हाँगाहरू थियो नि त मेरो प्लान्टहरूमा। त्यसैले त्यति बेला मैले सारिनँ। अहिले चाहिँ सबै न्यू ग्रोथ भएर एकदमै राम्रोसँग यो ब्रान्चहरू आएको छ। यही कटिङहरू चाहिँ हामीले काट्नुपर्ने हुन्छ। अब यो प्लान्टबाट चाहिँ मैले हेर्नु न, यो एकदमै राम्रो कलिलो छ नि, यसलाई नै काट्दैछु। काट्दाखेरि हामीले तलैदेखि चाहिँ काट्नु हुँदैन, यसमा चाहिँ नयाँ ब्रान्चहरू आउने ठाउँ छोडेर हामीले कटिङहरू काट्नुपर्ने हुन्छ। मैले यो प्लान्टबाट चाहिँ यो एउटा कटिङ काटेँ, यतिको कटिङ चाहिँ लिगेँ कि। यो प्लान्टहरूमा चाहिँ यति छिटो न्यू ग्रोथ भयो नि साथीहरू। अनि हामीले यो प्लान्टबाट कटिङहरू सार्दा चाहिँ एकदमै कलिलो खालको के, यस्तो कलिलो खालको पनि लिनु हुँदैन, ठिक्कको के, एकदमै छिप्पिएको पनि हुनु भएन, फेरि कलिलो पनि हुनु भएन के, ठिक्क ठिक्कको खालको कटिङ चाहिँ काट्नुपर्ने हुन्छ। यो ब्रान्चमा चाहिँ नयाँ नयाँ ग्रोथ भर्खरै हुँदैछ, यसबाट चाहिँ मैले कटिङ लिगिनँ। अब अर्को चाहिँ यताको साइडबाट यसमा हामीले न्यू ग्रोथ हुने ठाउँ चाहिँ छोड्नु पर्यो। अब हामीले यो प्लान्टबाट कटिङहरू काटिसकेपछि तलबाट फेरि यसमा न्यू ग्रोथ हुन्छ कि, एउटै हाँगा मात्रै 3-4वटा न्यू ग्रोथ हुन्छ अनि प्लान्ट बुस्सी पनि हुन्छ। फेरि हामीले नयाँ प्लान्ट पनि बनाउन सकियो। त्यसैले चाहिँ हामीले यसरी कटिङ चाहिँ काट्नुपर्ने हुन्छ कि। यिनीहरू चाहिँ एकदमै कलिलो हाँगा छ नि त, यो कलिलो हाँगालाई चाहिँ काट्नु भएन। अलि पछि चाहिँ यिनीहरू पनि अलिकति म्याच्योर्ड हुन्छ अनि यसबाट पनि हामीले कटिङ चाहिँ सार्न मिल्छ। अहिले चाहिँ मैले यिनीहरूलाई चाहिँ काटिनँ साथीहरू, अलिकति ठिक्क म्याच्योर्ड भएको जस्तो मात्रै काटेँ। यसबाट चाहिँ मैले 4-5वटा कटिङ काटेँ। अब यो प्लान्ट देखाउँछु है मैले। यो प्लान्ट हेर्नु न, यसमा फेरि यसरी कोपिला पनि लाग्न सुरु भइसक्यो। मैले त्यति बेला सबै कोपिलाहरूलाई चाहिँ हटाएकी थिएँ। यसमा चाहिँ फुल पनि फुलेको थियो, त्यो फुलहरूलाई पनि सबै काटेर फालेकी थिएँ। फेरि यसमा फुल फुल्न थालिसकेको छ कि। अब यो फुललाई फालौँ कि राखौँ, म कन्फ्युज भइरहेकी छु। अब कटिङ चाहिँ यसको पनि 2-4वटा चाहिँ लिन्छु। लास्ट इयर मेरो येल्लो कलरको प्लान्ट चाहिँ यस्तै भएर मरेको थियो कि, अहिले चाहिँ कटिङ सारिहाल्नु पर्यो जस्तो लागेर चाहिँ यसबाट पनि 3-4वटा कटिङ चाहिँ लिन्छु कि। यहाँ न्यू ग्रोथ हुँदैछ, न्यू ग्रोथ हुन लागेको भन्दा अलिकति माथिबाट चाहिँ मैले यसरी काटेँ। अनि अर्को यसमा पनि यहाँ कोपिला लाग्दैछ कि, अब यो कोपिला लागेकोलाई पनि यहाँबाट चाहिँ काट्छु। फेरि तलबाट न्यू ग्रोथ पनि हुँदैछ, यहाँबाट नि काट्छु।
यो त कलिलै रहेछ कि। यसबाट चाहिँ 3वटा मात्रै कटिङ लिएँ। यो प्लान्टमा कोपिला पनि लागेको छ, यसलाई पनि मैले त माथि माथिबाट कोपिला कोपिला चाहिँ हटाउँछु साथीहरू। तलबाट फेरि न्यू ग्रोथ हुन्छ होला, अनि त्यसबाट फेरि कटिङ लिन पनि मिल्छ, अनि यो प्लान्ट बुस्सी पनि हुन्छ। यो खालकोमा चाहिँ लगभग 12 महिना फुल फुल्दो रहेछ कि। यहाँ पनि न्यू ग्रोथ हुँदैछ। मैले चाहिँ यसको पनि सबै कोपिलाहरू चाहिँ काटेर फालिसकेँ साथीहरू। अब यो प्लान्टबाट लिगौँ है त। यसबाट पनि दुई चारवटा चाहिँ काट्छु कटिङ। यसमा पनि भर्खर न्यू ग्रोथ हुँदैछ। मैले यसबाट दुई तिनवटा चाहिँ कटिङ काटेँ। अब यो अर्को प्लान्टबाट यो अर्को प्लान्ट चाहिँ एकदमै राम्रोसँग फुल फुलेको थियो, मैले तपाईहरुमा सेयर गर्दा। अहिले फेरि हेर्नु सबैमा कोपिला लागेको छ, फेरि न्यू ग्रोथ पनि हुँदैछ कि, भर्खर न्यू ग्रोथ हुँदैछ। यसबाट चाहिँ मैले अहिले चाहिँ कटिङ लिगेकी छैन, अलि पछाडि चाहिँ लिग्नु पर्ला। तर यसमा चाहिँ न्यू ग्रोथ हुँदै सबैमा चाहिँ कोपिला लागिरहेको छ। यसबाट चाहिँ कसरी होला कि कटिङ लिग्ने जस्तो चाहिँ सोचेकी छु साथीहरू मैले। हेर्नु सबैमा चाहिँ कोपिलै लागेको छ कि। अब कोपिलालाई चुटाएर फाल्ने हो कि राख्ने हो, एउटा दुइटा चाहिँ फाल्छु कि। यो वर्ष त सबै प्लान्टहरूमा चाहिँ मैले दुईचोटि त काटिसकेँ होला कि प्लान्टहरू, फेरि नयाँ ग्रोथ हुन्छ, कोपिला लागिहाल्छ कि। लास्ट इयर त यस्तो भयो जस्तो लागेको थिएन मलाई। मेरो सबै प्लान्टमा चाहिँ त्यस्तै भइरहेको छ कि अहिले चाहिँ। अहिले मौसम चिसो चिसो भएर हो कि त्यति साह्रै गर्मी चाहिँ बढिसकेको छैन नि त, कहिले पानी आउने अनि चिसो हुने भएको छ, त्यही भएर हो कि यस्तो भएको छ कि। तपाईहरुको चाहिँ कस्तो छ साथीहरू? मेरो चाहिँ यो गोदावरीको प्लान्टहरूमा चाहिँ सबै प्लान्टमा एकचोटि काटिसकेपछि फेरि अलिकति न्यू ग्रोथ हुन्छ अनि कोपिला लागिहालेको छ कि। यो प्लान्टमा मात्रै होइन कि अरू सबै प्लान्टमा पनि त्यस्तै भएको छ कि मेरो चाहिँ। यसको पनि मैले माथि माथिबाट चाहिँ हल्का हल्का कोपिला चाहिँ छुट्याएर फालेँ। अब यो न्यू ग्रोथ भएकोमा चाहिँ कोपिला नलागे हुन्थ्यो अनि यो अलिकति म्याच्योर्ड हुन्थ्यो अनि यसबाट चाहिँ कटिङ लिन मिल्थ्यो। फेरि कोपिला लाग्यो भने चाहिँ गाह्रो हुन्छ यसबाट कटिङहरू सार्न। मेरो यो प्लान्ट चाहिँ लास्ट इयर मात्रै मैले मेरो गार्डनमा एड गरेको प्लान्ट हो। यसबाट मैले एउटा पनि नयाँ प्लान्ट चाहिँ बनाएकी छैन। अहिले पनि लिग्न मिल्ने नै छैन कि, एकदमै कलिलो छ। यहाँ दुई तिनवटा त नयाँ ब्रान्च त आउँदैछ, तर एकदमै कलिलो छ। यो चाहिँ खासै सर्दैन कि जस्तो लाग्यो। अझै दुई चार दिनपछि चाहिँ सार्नु पर्ला यसबाट। यसमा आएको नयाँ नयाँ यस्तो कोपिलाहरू चाहिँ मैले सबै काटेर फालेँ। मैले यो सबै प्लान्टहरूबाट चाहिँ यति कटिङ निकालेँ साथीहरू। अब हामीले यो कटिङ सार्नुभन्दा पहिले चाहिँ तल तलको पातहरू चाहिँ सबै निकालेर फाल्नुपर्ने हुन्छ। अब यो प्लान्टलाई चाहिँ तयार पार्नुपर्ने हुन्छ नि त सार्नको लागि। यसरी तल माटोमा छोइने पातहरू चाहिँ हामीले राख्नु हुँदैन कि कटिङ सार्नुभन्दा अगाडि। मैले चाहिँ सबै यसरी काट्दैछु। मैले यो कटिङहरूबाट चाहिँ सबै तलको पातहरू चाहिँ छुट्याएर सकिसकेँ। मैले अलिकति चाहिँ कटिङहरू अरू प्लान्टबाट पनि काटेकी थिएँ साथीहरू। यो चाहिँ अरू प्लान्टहरूबाट काटेकी थिएँ। मसँग चाहिँ गोदावरीको प्लान्टहरू धेरै नै छ कि, धेरै नै लगभग 15वटा जति चाहिँ कलर भेराइटीमा छ होला कि। त्यसबाट चाहिँ मैले एउटा एउटा गरेर चाहिँ अरूबाट पनि यसरी काटेकी थिएँ। अहिले चाहिँ यति नै सार्नु पर्ला। यति चाहिँ भयो कि मेरो कटिङहरू। अब सारौँ है त। मैले कटिङहरू सार्नको लागि चाहिँ यस्तो पटको युज गर्दैछु। एउटा चाहिँ यस्तो पट युज गरेकी छु, अर्को मसँग यहाँ सानो छ कि पट, यसमा चाहिँ मैले यो व्हाइट कलरको मात्रै फुल सार्छु, चिन्नको लागि सजिलो हुन्छ भनेर यसमा चाहिँ व्हाइट कलरको मात्रै सार्छु। यो व्हाइट कलरको चाहिँ मेरो गार्डनमा नयाँ हो नि त प्लान्ट, यसबाट चाहिँ मैले दुई तीनवटा प्लान्ट बनाएर एकदमै राम्रोसँग फुलहरू फुलाउनु पर्ला भन्ने सोचेकी छु। त्यसैले चिन्नको लागि यसमा चाहिँ मैले व्हाइट कलरको मात्रै सार्छु अनि अरू प्लान्ट चाहिँ सबै मिक्स गरेर चाहिँ यो पटमा सार्दैछु। हामीले यो कटिङहरू सार्नको लागि यस्तै पट नै युज गर्नुपर्छ भन्ने चाहिँ होइन। मसँग चाहिँ अहिले अरू बकेटहरू चाहिँ खाली नभएको भएर मैले पट युज गर्दैछु। हामीले कटिङहरू सार्नको लागि चाहिँ यति अग्लो ठुलो भाँडा चाहिँ युज नगर्दा पनि हुन्छ। सानो बकेट जस्तो हुन्छ नि, त्यस्तोमा सार्यौँ भने पनि मजासँग सर्ने गर्छ। पट नै चाहिँ चाहिन्छ भन्ने चाहिँ होइन साथीहरू। मसँग चाहिँ अहिले नभएको भएर मैले पट युज गर्दैछु। तपाईँहरूसँग सानो सानो बकेटहरू छ भने पनि त्यसमा पनि कटिङहरू सार्नुभयो भने चाहिँ मजासँग सर्छ कि। यो हेर्नु न, मैले यस्तो सानो भाँडा लिएकी छु नि त, यसमा पनि मजासँग नै सर्ने गर्छ कि। जरा पलाइसकेपछि त हामीले फेरि अर्को पटहरूमा ट्रान्सप्लान्ट गर्छौँ नि त, त्यसैले त्यति साह्रै गहिरो नभए पनि हामीले फराकिलो भयो भने चाहिँ अझै धेरै कटिङहरू सार्न मिल्छ। त्यस्तो बकेटहरू लिनुभयो भने चाहिँ राम्रो हुन्छ। मैले चाहिँ आज यो पटको नै युज गर्दैछु। कटिङहरू सार्नको लागि चाहिँ माटो मैले पहिला नै तयार गरेर राखिसकेको छु। यसमा मैले एक भाग बारीको माटो अनि एक भाग चाहिँ बालुवाको मिक्स गरेर माटो मिक्सर चाहिँ पहिला नै तयार गरेर राखिसकेकी छु। अनि यसमा चाहिँ मैले पहिला नै पानी पनि राखिसकेकी छु कि कटिङहरू सारेर पछि पानी हाल्दा चाहिँ यो कटिङहरू हल्लिने यताउता जाने हुन्छ नि त, त्यसैले चाहिँ मैले पहिला नै पानी राखेर यसलाई चाहिँ तयार पारेर राखिसकेको छु। अब कटिङहरू सारौँ है त। सुरुमा चाहिँ मैले यो ठुलो पटमा चाहिँ कटिङहरू सार्दैछु। अहिले मैले यो गोदावरीको कटिङहरू सार्दा चाहिँ कसैको पनि युज गरेकी छैन। तपाईँहरू एलोभेरा या तपाईँहरूसँग रुटिङ हार्मोन छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ, तर यतिकै सार्दा पनि राम्रोसँग नै सर्छ कि। यो चाहिँ सिजन नै हो नि त यो गोदावरीको कटिङहरू सार्ने, त्यसैले चाहिँ मैले अहिले कसैको पनि युज गरेकी छैन। तलको पातहरू चाहिँ चुटाएर यसरी रेडी चाहिँ पारेँ। कुनै चाहिँ सानो छ कटिङ, कुनै फेरि अलिकति ठुलो पनि लिएकी छु। अब मैले यसलाई चाहिँ यहाँ ठ्याक्क राखेर हल्का प्रेस चाहिँ गर्नुपर्ने हुन्छ कि हामीले कटिङहरू सारिसकेपछि। यसरी सबैलाई चाहिँ मैले थोरै डिस्टेन्समा चाहिँ हामीले कटिङ सार्यौँ भने पछि हामीले निकालेर रोप्दा पनि सजिलो हुन्छ। त्यस्तै गरी नै मैले यसरी हल्का प्रेस गर्दै चाहिँ कटिङहरू सार्दैछु। यो पटमा चाहिँ मैले सबै मसँग भएको प्लान्टहरूबाट कटिङ सारेँ, कटिङहरू काटेर सारेँ। मैले कति प्लान्टहरू त सेल पनि गर्ने गर्छु कि आजभोलि, त्यसैले अहिले चाहिँ मैले कटिङहरू चाहिँ धेरै नै सार्दैछु। अहिले यति सारेँ, फेरि अझै पछि फेरि यिनीहरूमा न्यू ग्रोथ भइसकेपछि फेरि पनि कटिङ चाहिँ सार्छु। हामीले यो गोदावरीको कटिङहरू चाहिँ अब यो जेठदेखि लिएर असारसम्म चाहिँ सार्न मिल्छ। तपाईँहरू पनि अब कटिङ सार्ने सोच्दै हुनुहुन्छ, एउटै प्लान्टबाट दुई तिनवटा प्लान्टहरू बनाउने सोच्दै हुनुहुन्छ भने यो समयमा कटिङ सार्नुहोला। कटिङ अहिले सार्नुभयो भने चाहिँ फुल्ने बेलासम्म चाहिँ एकदमै प्लान्ट बुस्सी हुन्छ कि हामीले पिन्चिङ गरिराख्न पाइन्छ नि त। पिन्चिङ गरिसकेपछि एउटै प्लान्टबाट एउटै हाँगाबाट दुई तिनवटा हाँगाहरू निस्किन्छ अनि प्लान्ट बुस्सी भएर फुल फुल्दा चाहिँ एकदमै मजासँग फुल्ने गर्छ। फुल फुल्ने प्लान्टहरूमा जति धेरै हाँगा भयो त्यति नै धेरै फुल फुल्ने त हो। त्यसैले चाहिँ यो समयमा कटिङ सार्नुभयो भने चाहिँ बुस्सी बनाएर फुल चाहिँ फुलाउन सक्नुहुनेछ। यसरी मैले यो पटमा चाहिँ कटिङहरू सारेर सकिसकेँ। मैले थोरै डिस्टेन्स मेन्टेन गरेर चाहिँ कटिङहरू सारेकी छु। एकै ठाउँमा हामीले यो प्लान्ट एकै ठाउँमा गाड्यौँ भने चाहिँ पछि यो निकालेर सार्दा चाहिँ अलिकति गाह्रो हुन्छ, त्यसैले थोरै थोरै डिस्टेन्स चाहिँ राख्नुपर्ने हुन्छ। अब यो सानो पटमा पनि सार्छु। यसमा चाहिँ मसँग चारवटा मात्रै प्लान्ट रहेको छ, कटिङहरू रहेको छ, यसलाई नै सार्छु। पछि फेरि यसमा ग्रोथ भयो भने चाहिँ फेरि यसमा नै सार्नेछु कि साथीहरू। मलाई चिन्न सजिलो हुन्छ भनेर मात्रै मैले यसमा छुट्टै सार्दैछु कि। यसरी मैले यो दुईवटा पटमा नै कटिङहरू सारेर सकिसकेँ साथीहरू। अब मैले यो कटिङहरू सार्दा चाहिँ पहिला नै पानी दिएको भएर मैले चाहिँ पानी दिन्न। तपाईँहरूले कटिङ सार्दा पहिला पानी दिनुभएको छैन भने चाहिँ एकदमै विचार पुऱ्याएर ख्वाल्ला चाहिँ नराख्नु होला, माथिबाट मिलाएर चाहिँ राख्नु होला कि।
प्लान्ट सारेको ठाउँबाट यताउता जान सक्छ नि त पानीले गर्दा, त्यसैले एकदमै मिलाएर चाहिँ पानी दिनु होला। अब यो कटिङहरूलाई चाहिँ हामीले एकदमै छाया पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ कि घाम पर्ने ठाउँमा राख्यो भने चाहिँ यो प्लान्टहरूको पातहरू मुर्झाएर प्लान्ट नै खराब हुने सम्भावना एकदमै धेरै हुन्छ। हामीले जुनसुकै प्लान्टको पनि कटिङ सार्दा चाहिँ घाम नपर्ने ठाउँमा राख्यो भने एकदमै छिट्टो जरा पनि पलाउँछ, एकदमै राम्रो पनि हुने गर्छ। अनि हामीले यो कटिङ सारेको पटमा चाहिँ यो माटोमा चाहिँ चिसो चिसोपन पनि राख्नुपर्ने हुन्छ। त्यसैले चेक गरेर चाहिँ पानी चाहिँ दिनुपर्ने हुन्छ कि फेरि एकदमै ओभर वाटरिङ पनि गर्नु भएन। धेरै ओभर वाटरिङ गऱ्यौँ भने पनि यो कटिङहरू कुहिने सम्भावना हुन्छ। त्यसैले हामीले पानीमा पनि एकदमै ख्याल गरेर गऱ्यौँ भने चाहिँ एकदमै राम्रोसँग यो समयमा सारेको कटिङहरू चाहिँ मजाले सर्ने गर्छ। अब मैले चाहिँ यो कटिङहरूमा पानी चाहिँ दिँदिनँ, पहिला नै पानी राखेर मैले रेडी गरिसकेकी थिएँ नि त, त्यसैले अहिले चाहिँ मैले पानी दिन्न। अब यसमा माटोहरू हल्का सुक्न थाले जस्तो भयो भने मात्रै पानी दिन्छु। तपाईहरुले पनि अब गोदावरीको कटिङहरू सार्नु भएको छैन भने अब सार्दै गर्नुहोला साथीहरू। अब यो समयमा सारेको कटिङहरू चाहिँ हामीले राम्रोसँग तिहारको समयमा फुलहरू फुलाउन सकिन्छ। अब सार्यौँ भने चाहिँ यसमा जराहरू पलाउन पनि लगभग 15-20 दिन त लाग्छ। अनि त्यसपछि जरा पलाइसकेपछि फेरि हामीले अर्को ठुलो पटहरूमा ट्रान्सप्लान्ट गरेर अनि यसलाई पिन्चिङ गर्दै जाँदा चाहिँ एकदमै बुस्सी बनाएर फुलहरू चाहिँ फुलाउन सकिन्छ। मैले त प्लान्टहरू कति सेल पनि गर्ने गर्छु, त्यसैले अहिले चाहिँ यति कटिङहरू सारेँ। फेरि यसमा न्यू ग्रोथ भइसकेपछि फेरि पनि कटिङ चाहिँ सार्नेछु साथीहरू। तपाईहरुले सार्नु भएको छैन भने सार्नु होला है त। मैले गोदावरीको प्लान्टबाट आज कटिङहरू सार्दै थिएँ, तपाईहरुमाझ पनि किन सेयर नगर्ने भनेर आजको यो सानो भिडियो सेयर गरेँ। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.